श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। जय श्री राधेश्याम। सम्पूर्ण पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम श्रोतृवृन्दहरू, दर्शकवृन्दहरूमा आज पनि म श्री स्वस्थानीका कथाहरूलाई लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, भगवती माता श्री स्वस्थानीको श्री चरणमा पुष्पाञ्जली अर्पण गर्दै हामी कथामा प्रवेश गरेर जानेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं सुता कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। आउनुहोस्, अब हामी यो माघ महिनाको समय भगवती श्री स्वस्थानीको पूजा आराधना उपासना गर्ने समय, हामी त्यो उपासनामा लागेका सम्पूर्ण भक्तवृन्दहरू, नलाग्नुहुने, घरमा बस्नुहुने, अशक्त अवस्थामा रहनुहुने तमाम भक्तहरूको लागि भनेर श्री स्वस्थानी माताको यो दिव्य कथा हामी नित्य निरन्तर यो बेलुकाको समयमा हामी श्रवण गराइरहेका छौँ। आउनुहोस्, आज पनि हामी 13 अध्यायको कथा ल्याई वाचन गर्नेछौँ, श्रवण गराउनेछौँ। हजुरहरू हातमा पुष्प लिएर भगवान भगवती माता स्वस्थानीको ध्यान गर्दै कथाहरू श्रवण गर्दै अगाडि बढेर जानुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री स्वस्थानी परमेश्वरीको अनन्त महिमा लिएर पौष शुक्ल प्रतिपदा शुक्ल पूर्णिमा आयो। अघिल्लै दिन चतुर्दशी तिथिमा पार्वतीले सखीहरूलाई साथ लिई हात गोडाका नङ काटी स्नान गरी हविष्य भोजन गरी पूर्णिमाका दिनदेखि नित्य स्नान गरी पवित्र मनले एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। विष्णुले बताएका विधि अनुसार नियमपूर्वक एक महिनासम्म पूजा गरेपछि माघ शुक्ल पूर्णिमा आइपुग्यो। त्यो दिन भगवान विष्णुले बताएका सामग्रीहरू तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा जप पाठ ध्यान प्रार्थना गरिन्। उता मृगस्थलीमा रहेका देवराज इन्द्रले पार्वतीले गरेको यो व्रत चाल पाएर प्रसन्न भई देवताहरूसित भने, हे देवता हो, अब तारकासुर दैत्यको नाश हुने कारण बन्न लाग्यो। किनकि हिमालय पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि उनका गर्भदेखि पुत्र जन्म होलान्। तिनै पार्वती पुत्रले हाम्रो अरि शत्रु तारकासुरको वध गर्नेछन्। त्यसपछि हामीले आफ्नो अमरावती पुरीलाई हात पारी राज्य गर्न पाउनेछौँ। यति बेला महादेव सतीदेवीका शोकमा उत्तरा पन्थमा गई काम क्रोध आदि त्यागी दशैं इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई महान तपस्या गर्न लाग्नु भएको छ। उहाँलाई त्यो तपस्यामा बाधा गराई पुनः काम क्रोध लोभ मोहादिमा फर्काउने कुनै उपाय गर्नुपर्छ। इन्द्रका यस्ता वचन सुनि देवताहरूले महत्व गरी यो भन्दछन्, हे महाराज, त्यो तपस्यामा बाधा गर्न कामदेव बाहेक अरूले सक्दैन। यसकारण कामदेव गएर श्री महादेवका चित्तमा कामबाणको प्रहार गरून्। देवताहरूको यस्तो सल्लाह पाएर कुरा उचित हो भनी इन्द्रले कामदेवलाई ल्याउन भनी वायुलाई अराएर पठाए। वायुले पनि तुरन्त त्यो काम गरे। वायुका साथ कामदेव आइपुगे। इन्द्रलाई प्रणाम गरेर सोधे, हे देवेन्द्र, मलाई के कति कामले डाकी बक्सियो, आज्ञा होस्। कामदेवसँग इन्द्रले भने, हे कामदेव, विश्वम्भर श्री महादेव यस बखतमा उत्तरापन्थमा रही काम क्रोधादि त्यागी सम्पूर्ण इन्द्रियलाई बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। उहाँ बिना यत्रो यो विश्व ब्रह्माण्डको रक्षा को गर्ला? यसर्थ तिमीले श्री महादेव भए ठाउँमा पुगी उहाँका हृदयमा कामबाण छोडी काम, क्रोध, लोभ, मोह र माया आदिमा प्रवेश गराओ। इन्द्रका यस्ता वचन सुनि अवश्य पनि आफ्नी स्त्री रतिलाई साथ लिए कामदेव उत्तरापन्थमा पुगे। उहाँ पुगेर उनले श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। त्यसपछि धनुष टङ्कार गरी कानसम्म कामबाण खैची श्री महादेवका बाँधिएका इन्द्रियहरूको मूल आधार स्थान मनलाई ताकी कामदेवले आफ्नो सो बाण छोडे। बाण गएर लाग्न साथ महादेवको मन चञ्चल हुन लाग्यो। अकस्मात यस्तो भएको चाल पाएर क्रुद्ध भई वरपर नजर घुमाउँदा आफ्नो सामु कामदेवलाई देख्नुभयो। त्यसै बेला तेस्रो नेत्रबाट क्रोधरूपी अग्नि ज्वाला निस्केर गई कामदेवलाई तत्काल भस्म पारिदियो। आफ्ना स्वामी भस्म भएको देखि कामदेवकी स्त्री रतिले नाना प्रकार विलाप गर्दै श्री महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेको होइन। तपाईँका हृदयमा यो कामबाणको प्रहार त इन्द्रका आज्ञाबाट भएको हो। हे दीननाथ, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी मलाई स्वामी दान दिने कृपा होस्। हे दयामय, हे दुष्ट संहारक, हे साधु रक्ष सन्त रक्षक, हे शरणागत वत्सल, हे अभयदाता, तपाईँका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्नुहुन्न भने म एक त्रिजातिले कसरी सकुला? हे भक्तवत्सल, मेरा स्वामीको जीवनदान दिए मलाई विधवा जीवनबाट मुक्त गरी मेरो मन सन्तोष गराई मलाई आफ्ना पतिका साथ लगाई घर पठाइदिनुहोस् भनी नाना प्रकारका विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी रुँदै र कराउँदै स्तुति गरेको सुनि श्री महादेवको मन करुणाले भरियो र आशुतोष भगवानले भन्नुभयो, हे रति, तिमी अब धेरै शोक नगर। जे हुनु थियो सो भयो, किनभने विधिको विधान टर्दैन। म तिमीलाई तिम्रा स्वामी दिन्छु, तर यस जन्ममा होइन। द्वापर युगका अन्त्यमा जब विष्णुको आठौं अवतार श्री कृष्ण रूपमा हुनेछ, तब तिम्रा पति उहाँकै पुत्र भएर प्रद्युम्न नाम लिई जन्म लिनेछन्। त्यसबेला तिमी सम्बरासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ। नारदजीबाट आज भएको यो सबै घटना तिमीले बुझ्नेछौ र आफ्नो बालक पतिलाई पालन पोषण गरी हुर्काउनेछौ। हे रति, अहिलेलाई दुःख नमान, अब आफ्ना घर जाऊ। श्री महादेवबाट आफ्ना कल्याणका निम्ति भविष्यवाणी सुन्न पाएकी रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी फर्किन्। हे अगस्त्यमुनि, तहाँ उपरान्त श्री महादेवले प्राणप्रिया सतीदेवीलाई सम्झे मृत्यु पश्चात कहाँ जन्म लिन पुगिन् होला भनी ध्यान दृष्टिले हेर्दा हिमालयकी पुत्री रूपमा पार्वती नाउँ लिए जन्मिएर श्री महादेव स्वामी पाउँ भनी तीर्थ व्रत जप तप यज्ञ गरी श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको उपवास गर्न लागेको थाहा हुन गयो। अब पार्वतीको चरित्र हेर्नु पर्यो भन्ने मन गरी श्री महादेव उत्तरा पन्थबाट अन्तर्ध्यान भई इन्द्रको स्वरूप धारण गरी वज्र हातमा लिई ऐरावत नामको हात्तीमा चढेर पार्वतीले व्रत गरिरहेका ठाउँमा जानुभयो। जति बेला पार्वतीले एक महिनासम्म विधिपूर्वक नियमपूर्वक भक्तिपूर्वक व्रत बसी व्रत समाप्तिका दिन विधिवत पूजा सकी हातमा अर्घ पात्र लिएर श्री महादेव स्वामी पाउँ भनेर श्री स्वस्थानी परमेश्वरीलाई व्रतका आखिरको अर्घ अर्पण गर्दै स्तुति गर्दै थिइन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्डमा आत्मस्वरूप भइरहेकी आद्य शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ। यस्ती तपाईँको वर्णन गर्न ब्रह्मा सरस्वती शेषनागले पनि नसकेको म कसरी सकुला? मेरो भक्तिद्वारा प्रसन्न हुनुहोस्। यसरी पार्वतीले स्तुति गरी अर्घ दिइन्, प्रसाद झिक्न लागेकी थिइन्। ठिक त्यसै बखतमा इन्द्ररूप महादेव त्यहाँ आइपुग्नुभयो। इन्द्र वेशधारी महादेवलाई देखि पार्वतीले भनिन्, हे देवराज, यो मैले गरेको स्वागत आसन र पूजा ग्रहण होस्। यति भनेर यथायोग्य पूजा गरिन् र हात जोडी बिन्ती गरिन्, तपाईँ के कामले पाल्नु भएको हो, आज्ञा होस्। यो सुनि इन्द्ररूप महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले गरेको मेरो स्वागत आसन र यथायोग्य पूजा पाएर म सन्तोष छु। श्री महादेव स्वामी पाउने इच्छा गरी तिमीले यति लामो व्रत बसेन ठुलो नियम पालना गरेकी रहेछौ, तर ती कहाँ महादेव कस्ता छन् थाहा छ के त? तीता बौला जस्ता महाघृणी सर्पका गहना भिरेका, कम्मरमा बाघको छाला बेरेका, साथमा भूत प्रेत प्रमथगण लिएका, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, विष भाङ धतुरो गाँजा खाई निर्लज्ज भएर घुमफिर गर्ने, कहिले अघोर मूर्ति लिएर श्मशान घाटमा बास गर्ने यस्ता छन्। तिमी भने यस्ती कोमल पद्म पुष्प फक्रिए जस्ती सुन्दरी, तिमीलाई ती महादेव स्वामी हुन सुहाउँदैनन्। बरु सम्पूर्ण देवताको पनि राजा मलाई स्वामी रोजेर स्वर्गकी रानी हुन पायो भने बढिया होला। इन्द्ररूप महादेवले भनेका यी वचन सुनि पार्वतीलाई एक्कासी रिस उठ्यो र लाल लाल आँखा पारी भन्न लागिन्, हे पापिष्ट, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरिरहेका यस्तो पुण्यस्थलमा आई इन्द्र जस्तो स्वर्गको राजा भएर देवाधिदेव श्री महादेवको निन्दा गरिछ। मेरा निम्ति यो सहन नसक्ने कुरा पर्यो, अत तँलाई म अब श्राप दिन्छु भनी ओठ थरथर कमाउँदै श्राप दिन तत्पर भइन्। यो देखेर पार्वतीले अब पक्कै पनि श्राप दिनेछिन् भनी डराएर इन्द्ररूप महादेवले हतार हतार भन्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्रको परीक्षा गर्न इन्द्रको रूप लिई आएको तिम्रै आराध्य देव श्री महादेव हुँ। तिम्रो भक्तिदेखि म सन्तोष भएँ। अब मेरो ज्योति स्वरूपको दर्शन गर। यति भनी दर्शन दिनुभयो। श्री महादेवको दर्शन पाएकी पार्वतीले हर्षले प्रफुल्लित हुँदै श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरिन् र भनिन्, हे आराध्य देव जगदीश्वर, मैले अघि बालककालमा पनि हजुरको तपस्या गरेँ। बटुक रूप लिई आएर यसै गरी ज्योति स्वरूपको दर्शन दिए। श्री विष्णुमाका उपदेश अनुसार मेरो आराधना गर भनी हजुरबाट आज्ञा भएथ्यो। आज्ञा अनुसार विष्णुलाई प्रसन्न गराई दर्शन पाएर उनै वैकुण्ठनाथ लक्ष्मीपति श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत र त्यो महान व्रतको सम्पूर्ण विधि बुझ्न पाए। श्री विष्णुको कृपा र श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले आज पुनः हजुरको दर्शन पाएँ। प्रभु, अब यी स्वस्थानी परमेश्वरीको प्रसाद 108 सामग्रीहरू मध्येबाट 8 8 का भाग दिनलाई विवाह नभइकन हजुरमा कसरी टक्र्याउँ? हे अगस्त्य मुनि, पार्वतीले भनेका सबै कुरा सुनिसकेपछि महादेव प्रसन्न हुनुभयो र पार्वतीलाई मागी विवाह गर्न भनी हिमालय पर्वत छेउ पुगी तिम्री छोरी पार्वती मलाई कन्यादान देऊ भन्नुभयो। हिमालय पर्वतले श्री महादेवको आज्ञा सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निम्ति बडो कष्ट सही व्रत जप तप ध्यान गरेको बुझी मनमा ठुलो हर्ष मानी कन्यादान दिने मन्जुरी गर्दै आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान थाप्न भनी श्री महादेव आफै हाम्रो सङ्घार कुल्चन आउनुभएछ। अब कन्यादान गर्नुपर्छ, चाहिने सामग्री तयार गर भनी अराएपछि हिमालयले वशिष्ठ आदि ऋषि कुलगुरु कुल पुरोहित र ज्योतिषीलाई डाकी दिन लग्न मुहूर्त र बार बेला बुझी अक्षय तृतीयाका दिनको लग्न ठहराई निश्चय गरे। त्यसपछि स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निमन्त्रणा पठाए। यो बाहेक आफ्ना कुल कुटुम्ब छरछिमेक इष्टमित्रमा पनि छोरीका विवाहको निमन्त्रणा दियो। ठहराइएका दिनमा सबै निम्तालुहरू आएर यज्ञका वरिपरि बसे। चतुर्मुखी ब्रह्मा अघि सरेर यज्ञको शुभारम्भ गरे। ऋषिगण सार स्वर मिलाई वेद पाठ गर्न थाले। एकातिर गन्धर्व र अप्सराहरू भेला भई नाच्न र गाउन लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या र नागकन्याहरू पनि रङ्ग बिरङ्गी वस्त्र र नाना थरीका गरगहना आदिले सिँगारी यो भन्दा ऊ राम्री, ऊ भन्दा ऊ झन् राम्री भई पार्वतीका विवाहको यज्ञ र कन्यादानको रमाइलो हेर्न आए। पार्वतीकी माता मेनकाले पुत्रीलाई बुकुवा दली सुगन्ध लेपन गराई हिरा मोती माणिक आदि नाना रत्न जडाउ गरेका गहना र रङ्ग बिरङ्गका लुगा कपडाले श्रृङ्गार गराई यज्ञ मण्डपमा ल्याइन्। त्यस बखतमा अप्सरा र गन्धर्वहरूले मङ्गलगान र वाद्यधुन गरी शोभा बढाए। तब शुभ लग्नको बखत हुनै लागेकोले हिमालयले तिल कुशसहित पार्वतीको हात समाए। मेनकाले सुनका कमण्डलुले छोरीका हातमा जलधारा गरिन्। कन्यादानको सङ्कल्प शुभारम्भ भयो। त्यसै बेला हिमालयले बिन्ती गरे, हे जगदीश्वर, आजको यो शुभ लग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु। हजुरको गोत्र कुन हो? गोत्र बिनाको कुनै पनि कार्य निष्फल हुन्छ भनेको छ। हिमालयले सोधेको यो कुरा सुनि श्री महादेवले कुनै उत्तर नदिई शर्म मानी घोसेन मुन्टो लगाइरहनुभयो। हिमालय पर्वतले छोरीको हात समातिरहेर ज्वाइँका मुखतिर हेरेको हेरै भए। ब्रह्मा विष्णु सहित इन्द्रादि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न नसकी चुप लागि मुखामुख गरिरहे। त्यसै बेला नारद ऋषि देखा परे। उनले सती देवीका हाडाको यन्त्र लिएका थिए। शिव गीता गाउँदै र नाच्दै त्यो यज्ञशालामा आई उनी भन्न लागे, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्डको कहिले सृष्टि, कहिले स्थिति र कहिले संहार हुन्छ, कहिले एक स्वरूपबाट ब्रह्मा विष्णु महेश महादेव तीन रूप हुन्छन् भने कहिले ती तिनै रूप एक पनि हुन्छन्। यिनै आदि पुरुष हुन्। यिनका न माता न पिता न जाति न गोत्र केही पनि छैन। सम्पूर्ण 33 कोटी देवताका पिता माता र 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरको महिमा गाउन हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन् भने अरू कसकोले सक्ला? हे हिमालय, मनमा कुनै सन्देह नलिई श्री जगदीश्वर परमपिता श्री महादेवलाई कन्यादान देऊ। यसरी नारद ऋषिले भनेको सुनि त्यहाँ उपस्थित रहेका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूले नारदजीले भलो कुरो भनेका हुन्। हे हिमालय, यसमा कुनै सन्देह नमान भने। तब हिमालय पर्वतले श्री महादेवलाई पुत्री पार्वती कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको वरमाला लगाइदिइन् र तीनपल्ट परिक्रमा गरी पाउमा ढोगिदिइन्। हिमालय पर्वतले सम्पूर्ण देवता र अरू आमन्त्रितहरूलाई भोजनले तृप्त गराई यथोचित दक्षिणा र वस्त्रादिले सन्तुष्ट गराए। भोजन दक्षिणा आदर र मिठो बोली व्यवहारले परिपूर्ण भएका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र अरू डाकिएका सबै पाहुनाले बिदा माग्दै भने, हे हिमालय, तिमी धन्य रहेछौ अनि मेनकाको कोख पनि धन्य रहेछ। तिमी दुईजना जस्ता भाग्यशाली सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीहरूको जन्म सफल भयो, किनकि जुन पिनाकाधारी श्री महादेवलाई ठुला ठुला योगेश्वरहरूले आफ्ना ध्यान दृष्टिले हेर्दा पनि दर्शन पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ गराउन पायौ। अब हामी पनि आफ्ना आफ्ना आश्रममा जान बिदा माग्छौँ। आएका सबै निमन्त्रितहरूले भनेको सुनि हिमालय र मेनकाले पनि आदरका साथ सबैलाई प्रणाम गरी बिदा दिए। विवाहमा सामेल भई जान लागेका सम्पूर्ण देवता र अन्य निमन्त्रितहरूले श्री महादेवलाई पनि क्रमशः साष्टाङ्ग दण्डवत गरी बिदा हुँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती विवाहो नाम त्रयोदशोऽध्याय। समस्त भगवत भक्तवृन्दहरू, हामीहरूले आज यो माघ महिनाको यो पावन समयमा श्री स्वस्थानी माताको पूजन अर्चन गर्न नसके पनि स्वस्थानी माताको यो दिव्य कथाहरू श्रवण गरिरहेका छौँ। आउनुहोस्, कथाको विश्रामभन्दा पहिले हामी उत्तरार्ध पुष्पाञ्जली गरेर भगवतीमा आफ्नो मनद्वारा पुष्पहरूलाई अर्पण गर्दै कथालाई विश्राम गरौँ। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तो शरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम। आज हामीहरूले यो माघ महिनाको पावन समयमा श्री स्वस्थानी माताको आज 13औं अध्यायका कथाहरू श्रवण गरेका छौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्दै जानेछौँ। हजुरहरू नित्य निरन्तर यी कथाहरू श्रवण गर्दै जानुहोला भन्दै हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, आनन्दमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री स्वस्थानी माता।